अब यहाँ केही एक्जाम्पल्सहरू हेरौँ। यहाँ छ 5 बज्दैछ, यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it is 5 o'clock अथवा it's 5 o'clock, दुवै ठिक छ। तपाईँ it इजको प्रयोग गर्नुहोस् अथवा it इजको छोटो रूप इट्सको प्रयोग गर्नुहोस्, दुवै ठिक छ। यो it is र इट्सले यहाँ केही खासै अर्थ दिएको छैन। अङ्ग्रेजहरूले समय बताउँदा it is अथवा इट्सको प्रयोग गर्छन् र हामीहरू उनीहरूको ल्याङ्ग्वेज सिक्दैछौँ, त्यही भएर उनीहरूले इङ्ग्लिस जसरी बोल्छन् त्यसरी नै हामीले इङ्ग्लिस सिक्नुपर्ने हुन्छ। र अर्को कुरा, यो ओ क्लकको पुरा रूप अफ the clock हुन्छ। अब यहाँ अर्को छ 1 बजेको छ, यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's 1 o'clock। अर्को छ 11:15 बजिरहेको छ, 11:15 भन्नाले 11 बजेर 15 मिनटको समय हो र यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's quarter past 11। सवाको लागि इङ्ग्लिसमा जहिले पनि क्वार्टर पास्टको प्रयोग गरिन्छ। अर्को छ 9:15 बजेको छ, 9:15 भनेको 9 बजेर 15 मिनटको समय हो र यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's quarter past 9। अर्को छ 9:45 बजिरहेको छ, 9:45 भन्नाले 9 बजेर 45 मिनटको समय हो। यसलाई अर्को तरिकाले भन्नुपर्दा 10 बज्नमा 15 मिनट बाँकी छ, यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's quarter to 10। पौनेलाई इङ्ग्लिसमा जहिले पनि लेख्दा क्वार्टर टूको प्रयोग गरिन्छ। अर्को छ 2:45 बजेको छ, 2:45 भन्नाले 2 बजेर 45 मिनटको समयलाई 2:45 भनिन्छ। या यसलाई अर्को तरिकाले भन्नुपर्दा 3 बज्नमा 15 मिनट बाँकी छ, यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's quarter to 3। पौनेको लागि जहिले पनि क्वार्टर टूको प्रयोग गरिन्छ। अर्को छ 6:30 बजिरहेको छ, साढेको लागि इङ्ग्लिसमा जहिले पनि हाफ पास्टको प्रयोग गरिन्छ र 6:30 भन्नाले 6 बजेर 30 मिनटको समय हो र यसलाई तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ it's half past 6। अर्को छ 2:30 बजेको छ, 2:30 भन्नाले 2 बजेर 30 मिनट, यसलाई इङ्ग्लिसमा तपाईँ लेख्न सक्नुहुन्छ it's half past 2।